Guys, good evening. र अहिले चाहिँ 2 बजे म निस्किसकेको छु। मलाई जानुपर्ने छ यो बिल्डिङमा एनटिसीको अफिस र मलाई चाहिँ सिम कार्ड एक्टिभेट गराउनको लागि जानुपर्ने छ। अनि यहाँ चाहिँ बाटो क्रस गरेर अनि जानेछु म अफिसमा। के हुन्छ आज, काम बन्छ कि बन्दैन हेरौँ। मान्छेहरू बाटो हेर्नुहोस् कहाँ कहाँबाट काटिरहेछ। प्रहरीले हेरेपछि यसो गाली गर्छ नि, अनि थाहा हुन्छ। म चाहिँ गएको थिएँ सिम एक्टिभेट गराउनलाई, तर त्यहाँ चाहिँ काम हुन सकेन, किनभने ओरिजिनल डकुमेन्ट चाहिएको हुन्छ त्यहाँ। मैले कुनै डकुमेन्ट ल्याएको छैन र त्यहाँ चाहिँ भेरिफाईको लागि ओरिजिनल डकुमेन्ट नै चाहिएको हुन्छ। अनि म फर्केको, अब अर्को दिन फेरि आउनु पर्ला। र यहाँ चाहिँ एकान्त कुनाको भ्यू हेर्नुहोस् गाइस, कस्तो भ्यू रहेको छ। र मेरो काम आज पनि हुन सकेन, के भनौँ। मेरो सधैँ यो गल्ती गरिरहेको हुन्छु म, सधैँ ओरिजिनल डकुमेन्ट म भुल्छु। अस्ति चाहिँ ब्याङ्कमा जाँदा पनि त्यही भुलेर गएको, काम हुन सकेन। र आज पनि सेम। अब फेरि भोलि आउँछु डकुमेन्ट लिएर। र यो मेरो सधैँको बाटो छ, मलाई केही प्रब्लम छैन। तर भिड चाहिँ आज अलिक कम नै थियो। आज भएको भए छिटै काम हुन्थ्यो, तर काम हुन सकेन। अब चाहिँ अर्को दिन आम्ला। र आज चाहिँ यहाँको काम हुन सकेन। सोचिरहेको छु ब्याङ्कको काम गराइहालौँ, टाइम छ अहिले, 1 घन्टा टाइम लाग्छ पुग्न। त्यसपछि कोठामा पुगेर मलाई जानुपर्छ ब्याङ्क। अनि हेरौँ के हुन्छ आज पनि। अस्ति पनि मेरो सेम इस्यु, डकुमेन्ट भुलेर काम हुन सकेन। र मेरो सानो गल्तीले गर्दा मेरो काम लङ टर्मसम्म जान्छ, धेरै टाइम लाग्छ। आज पनि त्यस्तै भयो। अर्को दिनदेखि अब चाहिँ ख्याल राख्नेछु म, यस्तो नहोस्। र यहाँको भ्यू हेर्नुहोस् कति दामी रहेको छ। र म चाहिँ अर्को गाडीमा चाहिँ आएको भए यो गाडी हुन्थ्यो, यहाँ रहेछ भक्तपुरको गाडी। र यो गाडीमा गएको भए मलाई चढ्नुपर्ने हुन्छ कौशलटार र त्यहाँको पुल चाहिँ क्रस गर्नुपर्छ, त्यो सबभन्दा झ्याउ हुन्छ। त्यही भएर यहाँ सजिलो लाग्छ मलाई। जाम बिस्तारै बढ्दै गइरहेछ र भ्यू हेर्नुहोस् क्या दामी भ्यू छ। र यति मात्र भएर मेरो हुँदैन, यहाँ चाहिँ सेम ठाउँमा मलाई फेरि आउनुपर्छ बेलुका 5 बजीतिर। अनि सोच्नुहोस् कति भागदौड रहेको छ आजको दिन मेरो। र मेरो गाडी चाहिँ कहाँ लाग्छ खोज्दैछु, हेरौँ। र आज चाहिँ मेरो ब्यान्ड बज्नेछ कुद्दा कुद्दै यताउति गर्दा गर्दै। र यहाँबाट गएपछि रेस्ट गर्छु, त्यसपछि फेरि हेर्छु के काम भ्याउँछु। र अहिले चाहिँ यहाँको भ्यू। र पहिला चाहिँ यहाँबाट गाडी चढ्छु, कोठा जान्छु, रेस्ट गर्छु, त्यसपछि केही काम गर्छु म। यहाँबाट चाहिँ भ्यू खतरा देखिन्छ। म चाहिँ मेरो गाडीको पर्खाइमा मेबी आइसक्यो जस्तो लाग्छ, तर हेरौँ कुन गाडी रहेको छ। अहिले चाहिँ 5 बजिसकेको छ गाइस। र म चाहिँ अफिसबाट चाहिँ आएर आज दिनभरि मेरो कुद्दा कुद्दै बित्यो। अनि खाजाहरू खाएर रेस्ट गरेर अब फेरि निस्किन लागिसकेको छु म बाहिर। यो काम पनि आजै भ्याउनु पर्नेछ। र आज चाहिँ कुनै काम बनेको छैन, भोलि फेरि त्यही काम गर्नुपर्नेछ। मेरो दिन आजको पनि यही कुद्दा कुद्दै बित्यो, यताउति गर्दा गर्दै। अब फेरि यो भ्लग चाहिँ यहीँसम्म राख्छु, किनभने आज मलाई टाउको पनि दुखिरहेको छ, यति धेरै ट्राभल गरेको छु आज एक दिनमै। अनि फेरि मलाई 1.5 घन्टा अझै लाग्नेछ। हेरौँ, अब फेरि भेट्छु नेक्स्ट भ्लगमा। तबसम्मको लागि bye bye, thank you for watching.